गणतन्त्रको विकल्प अन्य कुनै व्यवस्था हुन नसक्ने गृहमन्त्री लेखकको भनाई। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प अन्य कुनै व्यवस्था हुन नसक्ने बताएका छन्। नवलपरासीको गैंडाकोटमा आयोजित कार्यक्रममा उनले गणतन्त्रमा केही पनि भएन भनेर गर्न खोजिएको प्रचार गलत भएको बताउनु भएको छ। मुलुकमा समस्या छैनन् भनेर म भन्दिन, समस्या छन्। बेरोजगारी, आर्थिक, शिक्षा, विकास, पूर्व सुधारका समस्या छन्। सोचे अनुसार आर्थिक वृद्धि गर्न सकिएको छैन, गृहमन्त्री लेखकले भने। तर नेपालमा समस्या मात्रै छन् भनेर बनाउन खोजिएको भाष्य सत्य होइन। विभिन्न चुनौती र समस्याका बावजुद धेरै काम भएका छन्, धेरै काम गर्ने प्रयत्न भइरहेको छ, गृहमन्त्रीले भने। उनले नेपालमा रहेका अपार सम्भावनाहरूलाई पहिचान गरी तिनको कार्यान्वयनका लागि सरकार प्रतिबद्धता भएर लागेको बताउनु भएको छ। समस्यालाई मात्रै हेरेर बस्ने हो भने समस्याको चाङले थपिन्छौँ, तर सम्भावना हेरेर अगाडि बढ्यौँ भने विकासको गतिमा अगाडि बढ्न सक्छौँ। यसमा सबैको साझा प्रयास आवश्यक छ, मन्त्री लेखकको भनाइ थियो। उनले गणतन्त्रले केही दिएन, लोकतन्त्रले केही भएन भनेर निरङ्कुशताको कुरा गर्न गलत भएको भन्दै यस्ता गलत प्रचारको पनि पछि नलाग्न सबैलाई आग्रह गरेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै ताजा समाचारको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।